नमस्ते, म निर्मला शर्मा र तपाईहरुको बीचमा धेरै इम्पोर्टेन्ट कुरा लिएर आएको छु। मान्छे मरेको जग्गामा हामीहरू कन्टेन्ट बनाउन चाहिँ बन्द गरिदिउँ। हामीहरू जम्मै कन्टेन्ट क्रिएटर भएर मान्छे मरेको जग्गामा गएर कन्टेन्ट बनाएर चाहिँ के देखाउन खोजेको? हामीसँग अरू कन्टेन्ट छैन र? मान्छे मरेको मान्छेलाई एउटा कन्टेन्ट बनाएर युज गर्नु त हामीहरू के गलत गर्दैछौँ न सही गर्दैछौँ? सबै मिलेर कमेन्ट गरिदिन नबिर्सिनु होला। र गाइस, अस्ति पनि मैले भने, सुनितपुर मिटअपमा गएर मैले भनेको छु कि मान्छे मरेको जग्गामा कन्टेन्ट बनाउन बन्द गरौँ। हामी सबैजना कन्टेन्ट क्रिएटर मिलेर जाऊँ, त्यहाँ गएर श्रद्धाञ्जली दिउँ, जति सक्छौँ त्यति हामीहरू हेल्प गरौँ र आऊँ। त्यहाँ गएर चाहिँ हामीहरू मोबाइल निकालेर कन्टेन्ट चाहिँ नबनाऊ मान्छे मरेको जग्गामा, यो एकदम गलत हो। र हामीले के मान्छे मरेको कन्टेन्ट नबनाउँदा हामीहरूको फेसबुक पेज बन्द हुन्छ न युट्युब बन्द हुन्छ, कति इन्कम हुन्छ? भ्युजको लागि हामीले मरेको मान्छेलाई पनि कन्टेन्ट हिसाबले युज गर्न त यो गलत भइरहेछ। र हामीहरू त्यहाँ गएर भिडियोहरू बनाउन सक्छौँ, फोटो खिच्न सक्छौँ, त स्मृति हिसाबले आफ्नो मोबाइलमा राखौँ, एज ए कन्टेन्ट हिसाबले त्यसलाई सबैको बिचमा लिएर कन्टेन्ट बनाएर त्यसलाई हाल्न बन्द गरिदिउँ होला। र म सबै कन्टेन्ट क्रिएटरलाई रिक्वेस्ट गर्न चाहन्छु कि मान्छे मरा घरमा गएर हामीहरू गएर कन्टेन्ट चाहिँ बनाउन बन्द गरिदिउँ, यो चाहिँ एकदम गलत भइरहेछ। धेरै कन्टेन्ट क्रिएटर छन्, उनीहरूले अहिलेसम्म यसको खिलाफ आवाज उठाएका छैनन् र अहिले म मजबुरी भएर यसको खिलाफमा आवाज उठाउन थालेँ, किनभने मैले हेरिरहेको छु, फेसबुक खोलो, जे पनि खोलो, इन्स्टाग्राम खोलो, युट्युब खोलो, अगर तपाईँलाई कन्टेन्ट बनाउनु छ त मान्छे मरेको कन्टेन्ट नबनाउनु न। हर जग्गामा मान्छे मरेको कन्टेन्ट बनाइराख्नुपर्छ। हामीहरू एउटा कन्टेन्ट क्रिएटर हिसाबले मान्छेलाई एउटा राम्रो ज्ञान दिनुपर्छ। यो सब होइन कि मान्छे मरेको जग्गामा गएर कन्टेन्ट बनाउनु, भोलिको दिनमा गएर हामीहरू भ्यालुलेस हुन्छौँ। र तपाईँहरूले यो मैले बनाएको भिडियोमा मलाई धेरै प्रकारको नेगेटिभ कमेन्ट पनि आउन सक्छ र आउँछ पनि निश्चय, मलाई थाहा छ। र तपाईँहरूलाई चाहिँ मैले भनेको कुरो कस्तो के लाग्छ कमेन्ट गरेर भनिदिनु होला। धन्यवाद।